त्यो नेपालको स्टाफहरूसँग मात्र।
गाडी चलाउँछ ल।
ल है साथीहरू, खाना खाने ठाउँमा आइपुग्यो है। ल हाम्रो 3D sleeper.
दिन लाग्नु भएको छ पारामा। यतातिर हेर्दा पनि हेर्नुहुन्न फेरि हामीलाई।
साथीहरू।
तिम्रो ठुली आमालाई कहाँ
हाम्रो भान्जा मङ्गु।
भोलि छलफल हुन्छ है। अहिले बस्नु।
साथीहरू, आज चाहिँ हामी काठमाडौँको लागि सुर्खेतबाट निक्लिन लाग्यौँ। यो हाम्रो गाडी 3D sleeper AC Deuti नागरिकबाट छुट्ने गाडी हो। हामी चाहिँ अहिले सुर्खेतबाट काठमाडौँको लागि जाने तयारीमा छौँ साथीहरू। बाटोमा तपाईँलाई देखाउने छौँ फुल रोमाञ्चक भिडियोहरू है साथीहरू। अनि हामीले लगभग भिडियो चाहिँ कन्टिन्यू नै राख्नेछौँ र तपाईँलाई सुर्खेतदेखि काठमाडौँसम्म पुगेको भिडियो चाहिँ देखाउनेछौँ साथीहरू।
3D sleeper निस्केको छ है त काठमाडौँको लागि। ठ्याक्क भोलि बिहान 8 बजे।
घरतिर।
भाइरल गुरुजी हुनुहुन्छ यहाँ। मिथुन काकु।
घरतिर लाग्नु।
यता लोचन छन् है। लोचन। यता प्रकाश दाइ हुनुहुन्छ यता। गुरु के छ?
त्यो नेपालको स्टाफहरूसँग मात्र।
नेपालमा।
कहाँ लैजाने हो? ल साथीहरू, हाम्रो गाडी 3D sleeper सुर्खेतबाट हिँडिसकेको छ है। अब हामीहरू चाहिँ 3D स्लिपरमा सुर्खेतबाट ननस्टप जर्नी तपाईँलाई देखाउनेछौँ बाटो यात्रा है। सुर्खेतबाट हिँडिसक्यो साथीहरू। अब अलिकति टाइममै अब गाडी हाम्रो काठमाडौँ पुग्छ।
खै त लोचा, ए प्लास्टिक किन्न लगाऊ।
मेरो 9000 सब्सक्राइबर छ।
गाडी चलाउँछ ल।
मान्छे हेर, मान्छे हेर त त्यो। वीरगन्ज हो त्यो।
हाम्रो गाडी हिँडेको अवस्था साथीहरू है। अब हामी चाहिँ नन स्टप भनभनाट फुलपुरलाई के अरे काठमाडौँको लागि हिँड्यौँ है साथीहरू। ल अस्तिको भिडियोमा यार
ल एक मिनट जस्तो नाच्दै गाउँदै जाऊ, एक मिनट गइहाल्छ।
एक मिनट छ।
अरे भइहाल्छ नि
किन एक्लो बसिरहेको?
अरे सर यार, हामीले हजुरलाई त्यो सामान लगिदिन्छ भन न।
यस्तो दामी म्युजिक प्ले गरिरहेको छ।
हजुर अब आर्मी त ठिकै हुन्छ कि। डान्स ल, डान्स एउटा डान्स। अनि अब क्लियर आएन कि यार लाइभ। बङ्कु बेटे लोचन ओए बङ्कु बेटे चप्पल। ल है साथीहरू, खाना खाने ठाउँ आइपुग्यो है। ल हाम्रो थ्री स्लिपर एसीले खाना खाने ठाउँ यही हो, एकदम राम्रो ठाउँ। यसले जहिले यहीँ गाडी हाले हुन्छ यार, यो अलिकति मिलाएर त हालो गाडी यार।
धेरै अगाडि हाल्छ त्यो गाडी, हाम्रो गाडीभन्दा धेरै अगाडि हाल्छ।
ल है साथीहरू, हाम्रो गाडीले खाना खाने ठाउँ आइसक्यो काभरमा। के अरे होटलको नाम भन्छ? यो होटलको त अस्ति पनि हालेको थिएँ। होटलको नाम हो हाम्रो स्टार तन्दुरी। स्टार तन्दुरी होटल हो। दामी खाना चाहिँ दामी नै छ, लगभग राम्रै छ। सुर्खेत सबै गाडी खान्छ भन्ने। स्टार तन्दुरी खाना खान आइसकेका छौँ साथीहरू है। अस्ति पनि हालिदिएको डर भाइरल भएको भिडियो मैले हालेको त यहाँको पुरा पुरा हालेको त मैले 54 मिनटको भिडियो पनि। लोचन लोचन
हजुरको चाहिँ सब्सक्राइब 1 करोड भन्दा नमस्कार।
मेरो नाम मानसिंह होइन, गाभरमा स्टाफ तन्दुरी होटल। हामीसँग रोटी भात अनि चट्ट दाल फ्राई होइन, यहाँको रापतीको लोकल माछा अनि राम्रो व्यवस्था गर्छौँ हामी ग्राहकहरूलाई होइन। हजुरहरूले पनि खाना खानुभयो कस्तो छ भाइ?
ए एकदम ओके।
ठिक छ सर? हजुरले खाना खानुभयो ठिक छ?
मलाई सबैभन्दा धेरै इच्छा यहीँ बुझ्यो हजुर।
होइन?
हजुर।
रोटी तन्दुरी राम्रो छ नि हजुरलाई?
एकदमै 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 राम्रो हजुर।
ल, उहाँहरूले पनि चाहिँ भर्खर खाना खानु भएको छ, राम्रो छ। ल यस्तो सुविधा गर्ने चाहिँ मौका दिनु होला भन्न चाहन्छु। तपाईँको पनि सुर्खेतको चाहिँ राम्रो 3D हाम्रो गाडी पनि सोफा सेटवाला आरामदायी होइन, राम्रो छ। व्यवस्था गरेर ग्राहकलाई यसै लग्नु होला, उहाँहरूलाई सरहरू जस्तै हुनुहुन्छ खुसी भएर है। ल ओके बाई भन्दै बाई, गुड नाइट।
ल ल है, सब्सक्राइब हानिदिनु है। जाम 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 जाम, खै भान्सा चढ्यो, चढ चढ ल केटा।
ए त्यो हुन्न, त्यो डिलिट गर्नु पर्छ। यो यिनको नम्बर टिप्नु छ, कहिले फर्किने हजुर?
मलाई ट्याक्कै फोन गर्नु होला।
किन दुइटा
9794।
करेन्ट हाल्दा हुन्छ।
13,240।
भयो मान्छे सबै आयो।
त्यो सालालाई सुताइदिएन स्लिपरमा।
घनश्याम भाइ भन्ने सेभ गर्ने, म पनि सेभ गर्छु हजुरको नम्बर।
ल ल बढ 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 बढ, यो धुलो पुरा धुलो उडेछ यार।
म पनि जान्छु यहाँ।
सिट निकाल न।
यहाँ सिट पर्दैन। हो त्यो साइडको चाहिँ फालिदेऊ न।
ल साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले दाउन्नेमा जाममा फसिसकेका छौँ। दाउन्नेमा जहिले पनि जाम परिरहेको हुन्छ साथीहरू। आज चाहिँ तपाईँको लगभग लगभग आधी घन्टाभन्दा बढी भइसक्यो जाम लागेको। हेर्न सक्नु साथीहरू, एकदमै जाम भएको भएर हामी चाहिँ दाउन्नेमा फसेछौँ। बिस्तारै बिस्तारै हाम्रो गुरुले गाडी बढाउँदै हुनुहुन्छ र तलतिरबाट पनि गाडीहरू आउने क्रम भइरहेको छ साथीहरू। अब जाम यो बाटोले गर्दाखेरि सधैँभरि यस्तै जामले दुःख दिने गर्दछ दाउन्नेमा साथीहरू। तैपनि हामी सक्दो कोसिस गर्नेछौँ जाम कटेर हिँड्नलाई। ल है साथीहरू, अब साथ दिँदै जानु होला, भिडियो हेर्दै जानु होला। भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालको बाटोको अवस्था है साथीहरू। अब के गर्ने, यस्तै छ। तैपनि भिडियोमा कन्टिन्यू छ तपाईँहरूलाई है। जाम परेको बाटोहरूदेखि लिएर बाटोमा राम्रो बाटोहरूमा गाडी चलाएकोदेखि लिएर सबै भिडियोमा हामीले तपाईँलाई देखाउनेछौँ साथीहरू। अब आउने भिडियोमा पनि तपाईँहरूलाई काठमाडौँ बस पार्कको बारेमा देखाउनेछौँ साथीहरू। कन्टिन्यू हाम्रो ब्लग हेरिदिनु होला, च्यानललाई सेयर सब्सक्राइब गर्दै गरिदिनु होला साथीहरू है। हाम्रो अगाडि पनि यो सुर्खेतबाट आएको गाडी नै छ। लगभग हामी सुर्खेतदेखि आएको गाडीहरू सँगसँगै हिँड्ने गर्दछौँ, किनभने कहिले बाटोमा जाम लाग्ने, कहिले अब कुहिरो लाग्ने होइन, कहिले अप्ठ्यारो पर्छ। त्यही भएर साथीहरू हामी चाहिँ सुर्खेतको गाडीहरू सबै एकैचोटि सँगसँगै हिँड्ने गर्छौँ। हाम्रोमा चाहिँ सुर्खेतको साथीहरू एकदम कोअपरेसनवाला साथीहरू छ, सबै मिलेर हामी हिँड्ने गर्छौँ। संस्था अरू अरू संस्था भए पनि हामी गाडी स्टाफहरू सबै मिलेर सधैँ यसै गरी नै हिँड्ने गर्दछौँ साथीहरू। बाटोघाटोमा कहिले दुःख पाइन्छ, कहिले के हुन्छ, कहिले के समस्या आइदिन्छ होइन, कहिले अप्ठ्यारो भइदिएला, कहिले गाडी बिग्रेला। त्यही भएर साथीहरू अब हामी सुर्खेतको स्टाफहरू चाहिँ एकदम एकजुट भएर यात्रा गर्ने गर्दछौँ।
हाम्रो बेलन गुरु यहाँ चस्मा लाएर वा गुवान अरे, कस्तो अरे
वा
केटा हो। यता गुरुजीले राट्टा दिन लाग्नु भएको छ पारामा, यतातिर हेर्दा पनि हेर्नुहुन्न फेरि हामीलाई।
साथीहरू
भन
टोलगेट नतिरेर 300 रुपियाँ।
तोडेर।
भगवान बेलन गुरुजीले राट्टा दिन लाग्नु भएको छ यहाँ।
अब त बेला गरेर चस्मा लगाएर सक्नु भएको
अब साँझ फर्किनुहुन्छ तपाईँहरू भाइ?
हामी भोलि
तिम्रो ठुली आमालाई कहाँ हो क्या कुकुरहरू बस्ने भन्ने भट्टीमा पुगेछ बाटोमा।
ठुलबालाई झाड ल्याइदिन यहाँ।
यता उता नहेरेर दुख्दो रहेछ अझ हेर्दै हेरेन त पन्डेले त।
ए झ्याप खोइ
अन्डा खस्काउनु परेको अब।
अन्डा खानु तिम्रो अर्को
केटा हो वागवान गरे
अर्को खानु महँगो हानिदिउँ म।
हान्नु न हान्नु।
ल भएन।
लोचन लोचन आ खतरा हान्दिन्छ यसो त।
पेट दुखाएर गाडी मैले ब्रेक हान्न भनेको ठाउँ छैन मेरो त्यहाँ हो।
ओइ खै त वागवान।
यता हो गुरुजीले 6 गेयरबाट 7 गेयर हाल्दै हुनुहुन्छ हाम्रो भान्जाले। मैले फेरि तिन हाल्छु, तिनै लाग्दैन तिन त मेरो के भएको यस्तो यार। अरू दुईचोटि त तिन गेयर लाग्दैन मेरो। अलिकति लगाउनु पर्दो रहेछ क्या तेल। हामीले चाहिँ अब हाम्रो गाडीको लागि सामान कुन लिँदै हो? आमामामा हो, फेरि मेरो त फेरि फेभरेट हो नि यो।
दाइ होइल कभर त रेडिमेड रहेछ त्यहाँ।
कसरी हो व्हिल कभर?
900 रुपियाँ।
ल है साथीहरू, हाम्रो 3Dले यहाँ 3D स्लिपरले यहाँबाट हाम्रो गाडीले अब यहाँबाट किन्न थाल्यो है गाडी सजाउने आइटमहरू एकदम राम्रो राम्रो।
पछिबाट हान्ने त मङ्गु तिम्रो टोडरको लग्नु लैजाऊ।
एक गाडीलाई हो? त्यसलाई 1200, यसलाई 1500।
यस्तो नि अर्को के सिम्पल सानो होला यस्तो
सिम्पल यस्तोला कुन गाडीलाई हो भन्नु?
यस्तो पनि होइन,
यही गाडीले
यस्तैमा एउटा यता साइड यहाँनिरबाट आएको क्या त्यो झुम्का।
त्यो छैन।
यो त यो निकाल्नुपर्छ होला नि त, यो यसरी छिर्न दिन्न कि अन्त हामीले यहाँबाट यहाँसम्म त यहाँ त नाप्ने।
के चिज निकाल्नुपर्छ, निकालौँ नि। लोचन, कल्पन, हाम्रो भान्जा मङ्गु, अहिले नाच्ने यस्तो गाना बजाउन, नाच्ने यस्तो।
महाराज ल दाजु हाई गर्नु। मेरो भान्जे महाराज की जय हो।
सुरुङ मार्ग प्रवेश गर्दैछौँ गाइस।
अब बाटामा त अब
अरे यार क्या हुआ, शुरू होते ही खत्म हो गया है। शुरू होते ही खत्म हो गया, क्या है?
अँ तातो पानीलाई फोन गरेँ होइन यार, मोबाइल ल्याउ त। तातो पानी।
चेन्ज गर्नु पर्दैन, राम्रो छ। कति डाउन भएपछि त भयो। 77 छ।
तारकोलवाला
त्यो तारकोलवाला पनि अनि त्यो गोलो त्यो रोल हालेको हुन्छ त फलामको, त्यो त सबैभन्दा डरलाग्दो त्यही हुन्छ।
हो के? ए यो एलपी ग्यास लिएर आएको हुन्छ नि उ त्यो वाला।
हो तिनीहरूमा।
त्यसले त भ्याउँछ त 1-2 किलोमिटरसम्म त।
इन्डियामा त्यस्तै भएर होइन कत्रो।
राजस्थानमा पड्के होइन र?
कति मरेको मान्छे
के हो र?
यो गोपालै झडा त ए होइन होइन यार, हिजो हो क्या गोपाल भन्छ त्यो ऊ मोटे हो त्यो। गोपालै हो यो। त्यो पातलो त्यो मोटे के बेला बेला बस्दा हिँड्यो भने त ए हिजोडा हो क्या सुकेको दुइटा एक मोटे।
एक मिनटको यस्तो यस्तो बनाएको त काठमाडौँ बस स्ट्यान्डसम्म पुगेको बनाऊ है। काट्दै बनायो भने त म भिडियोहरू एडिट गरिहाल्छु।
टक्क रातभरिको अनिन्द्र यात्रापछि हामी फाइनल्ली काठमाडौँ प्रवेश गरियो होइन है। रातभरि सुत्ने अहिले अनिन्द्र यात्रापछि भयो। वाक वान ट्राफिक आएको थिएन, ट्राफिक आएको थिएन। आज पैसा धेरै भयो होला ट्राफिकले।
त्यो गाडीमा केही रहेछ कि त्यो सामान धेरै हुन्छ।
कुरियर हालेर रहेछ।
छैन अहिले, ब्याड हुन्छ अहिले। अल्लाई कुर्सीको लागि झन् रोक्ला र फेरि खोजिदिएका त होला।
गङ्गो त्यो बिचमा त्यो पुरानो पारो झर्ने हुन्छ नि, पुरानो पारो झर्ने
केसको हुन्छ फेरि हाल।
पो थाहा छ र।
आफ्नो मार्केटिङ गर्ने तरिका आफै।
जुम्लातिरको मान्छेहरूलाई खिच्छ के। ओहो, यो त खतरा रहेछ, चढिदिनु पऱ्यो एकचोटि अरे। कर्णाली याक्सलाई त त्यसले यो कुनै गाडी हो भन्दै आउँछ। लक्ष्मण दाइले हालेको फोटो त्यसको कमेन्टमा यो कुनै गाडी हो भन्ने मान्थ्यो।
ल हाम्रो 3D गाडी काठमाडौँमा
ठ्याक्क 8 बजे, 8 बजे।
काठमाडौँमा छिरिसकेको छ है साथीहरू। बिहानको 7:30 बजेको छ अहिले।
म्यादी
कला।
म्यादी कपालै मिलाउनु ठिक्क छ यो।
कपाल पनि त
कोही बेला त्यो बाइक पठाउला। यहीँबाट छिराइदियो उतैबाट।
जर्मन मान्छेको के हो, काम छ त मान्छे त यार।
हल्का भोलि चलपल हुन्छ कि अहिले बस्नुपर्छ है एकजना काउन्टरतिर।
ल ल म जान्छु कि।
एकजना काउन्टरमा उभिदियो भने रात हुन्छ क्या, ठ्याक्क मान्छे टिकट काउन्टर।
मान्छे अब चल्छ कि।
मान्छे जान्छ, काउन्टरवालाले पनि हालिदिन्छन् कि नत्र हालिदिँदै हाल्दैन।
ल आइपुग्यो।